स्वास्थ्य मन्त्री भएपछि गगन थापा स्वास्थ्य क्षेत्रका विकृति अन्त्य गर्नुपर्ने प्रशस्त चुनौती बीचमा छन्। स्वास्थ्य क्षेत्रमा देखिएका व्यथिति विरूद्ध डाक्टर गोविन्द केसीले गरेको आन्दोलन सम्बोधन गर्नुदेखि निजी मेडिकल कलेजमा देखिएको व्यापारीकरण अन्त्य गर्नु समेत चुनौती रहेका छन्। अर्कातिर नक्कली प्रमाणपत्रधारी स्वास्थ्य कर्मी र अनुमति बिना सञ्चालित मेडिकल स्टोरको अनुगमन र अनुगमनपछि देखिएको विसंगति विरूद्ध कार्यवाही प्रक्रिया अगाडि बढाउनु पनि थप चुनौती छ। दुर्गम क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउने र आर्थिक अभावका कारण उपचार नपाएर अकालमा मृत्यु हुने समस्या पनि छन्। सरकारी अस्पतालप्रति जनताको गुम्दै गएको विश्वासलाई फिर्ता मनोमानी शुल्क असुल्ने निजी स्वास्थ्य संस्थालाई कार्यवाही गर्नु पनि अर्को चुनौती हो। उसो त सरकारी अस्पतालमा डाक्टर र अन्य स्वास्थ्यकर्मी नियमित नआउने र आए पनि ढिलो आएर छिट्टै निस्कने जनगुनासो पनि छ। सरकारी अस्पतालमा हाजिर गरी निजी अस्पताल र क्लिनिकमा काम गर्ने परिपाटी पनि छ। विशेष किसिमले परीक्षण र सर्जरीका लागि निजी अस्पतालमै पठाउने विकृति पनि छ। थापा जहाँ पुग्छन् यी सबै विरूद्धको अभियान चलाउँछु र व्यथिति अन्त्य गर्छु चाहिँ भन्छन्। छुट्याइएको बजेट फ्रिज हुन नदिने पनि सुनाउँछन् उनी।
स्वास्थ्य मन्त्रालयमा तलबाट कुनै एउटा फाइल आयो भने त्यो फाइल चाहिँ 1.5 महिना, 3 महिना, 5 महिना, 7 महिनासम्म एउटा टेबलमा रहेको पाएँ मैले। 7-7 महिनासम्म, 8-8 महिनासम्म फाइल एउटा टेबलमा रहन्छ भने सबैभन्दा पहिला सुधार त त्यहाँबाट गर्नु पर्यो। त्यसपछि मैले उसको सुधारको बाटो के त? त्यो सुधारको बाटो भनेको स्वास्थ्य मन्त्रालयमा फाइल ट्र्याकिङको सिस्टम पब्लिक गर्नु पर्यो। कुनै पनि एउटा टेबलमा फाइल आएको 24 घन्टाभित्र फाइलको काम टुङ्गिनु पर्यो। एउटा सानो कुरा छ, तर मैले त्यो सानो कुरामा सुधार गर्न सकेँ भने मैले के देखेँ भने यसले दर्जनौँ समस्याको हल गर्ने रहेछ। स्वास्थ्य मन्त्रालयभित्रको खरिद ठुलो समस्या छ।
मृगौला फेल, पाठेघरको cancer, blood cancer, brain tumour लगायत महँगो खर्च लाग्ने र गम्भीर प्रकृतिको रोगको उपचार गर्न नसकी सामान्य नागरिकले मृत्युको मुखमा धकेलिनुपर्ने अवस्था नआओस् भनेर राज्यले निशुल्क उपचारको व्यवस्था गर्नुपर्छ। मन्त्री थापा अस्पतालहरूमा आफै निरीक्षण र अनुगमनमा गए, तर त्यतिले मात्र नभएर अहिले त उनले स्वयंसेवकहरू बिरामीका रूपमा खटाएर छड्के जाँच गरिरहेका छन्। वीर अस्पतालको भीआईपी कक्षको अनुगमनपछि उनले देशमा भीआईपीका लागि उपचारको व्यवस्था हुँदाहुँदै पनि सरकारी ढुकुटी रित्याएर यही उपचार गर्न मिल्ने रोगको पनि विदेश धाउने परिपाटीको अन्त्य हुनुपर्ने जिकिर गर्छन्। त्यति मात्र नभएर वीर अस्पतालको शौचालयको फोटो देखाउँदै सरसफाईमा 100 दिनमा सुधार गर्ने कार्ययोजना पेश गर्न अस्पताललाई निर्देशन पनि दिएका छन्। विकृति बिस्तारै सुध्रदै जान्छ भन्नेमा मन्त्री थापा विश्वस्त छन्।
मेरो योजना सुरुको महिना अध्ययन गर्ने भन्ने थियो। अब म 8-9 दिनभित्रमा अध्ययन गरेको अथवा आइडेन्टिफाई गरेको समस्याको हलको उपाय के छ भन्ने कुरा तयार गर्छु। त्यसपछि आफूले तयार गरेको हलको उपाय जे जे छ त्यसको कार्यान्वयन गर्ने काम सुरु गर्छु।
मन्त्री प्रधानमन्त्री त फेरि रहन्छन्। सत्तामा छौन्जेल उनीहरू जनतालाई यस्तो गर्छु र उस्तो गर्छु भनेर आश्वासन दिन्छन्, तर समस्या जिउका त्युं जब सत्ताबाट बाहिरिन्छन्। अन्य मन्त्रीभन्दा अलग तथा प्रभावकारी चर्चा चल्छ कि गगनको भन्ने अपेक्षा र प्रतीक्षा छ जनताको। क्यामेरामा ओमा कार्कीका साथ सन्तोषी अधिकारी, काठमाडौँ।